आजको अर्को विषय राजनीतिक विषयलाई लिएर फेरि एकपटक 3 जनाले ज्यान गुमाएका छन्। सप्तरीमा एमालेको सभामा अवरोध पुर्याउन गएको मधेसी मोर्चाका कार्यकर्ता र प्रहरीको झडप भएपछि प्रहरीको गोलीबाट 3 जनाको मृत्यु भएको छ, जसका कारण आज दिनभरि सप्तरी तनावग्रस्त बन्यो। यो हेर्नुहोस्।
प्रहरीको गोलीबाट सोमबार सप्तरीमा 3 जनाको मृत्यु भएको छ। नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत सप्तरीमा भइरहेको कार्यक्रममा मधेसी मोर्चाका कार्यकर्ताहरूले अवरोध गर्न खोजेपछि प्रहरीसँग झडप भएको थियो। मोर्चाले एमालेको सभास्थलमा आगजनी गरेपछि प्रहरी र मधेसी मोर्चाका कार्यकर्ताबीच भएको झडपमा परी मोर्चाका 3 कार्यकर्ताको मृत्यु भएको हो। बिहानैदेखि आक्रामक रूपमा देखिएका मधेसी मोर्चाले एमालेको सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा सभा हुनु पूर्वदेखि नै विरोध र अवरोध सिर्जना गर्दै आएका थिए। विभिन्न अवरोधका बीच प्रहरी र उच्च सुरक्षामा एमाले सप्तरीको सभा सुरु गरेको थियो। विरोधमा मधेसी मोर्चाका कार्यकर्ताहरूद्वारा आज बिहानैदेखि सप्तरीमा प्रदर्शन जारी राखेका थिए। यता प्रधानमन्त्री पुष्पकमल दाहालले भने सप्तरीका प्रमुख जिल्ला अधिकारी उद्धवराज तिमिल्सिना र नेपाल प्रहरीका एसएसपी दिवेश लोहनीलाई काठमाडौँ बोलाएका छन्।
आदरणीय दर्शक महानुभावहरू, अशान्त छ तराई मधेस र यस विषयमा धेरै अपडेट्सहरू आइरहेका छन् र यस विषयमा कुरा गर्न हामीले यतिखेर टेलिफोन सम्पर्कमा ल्याएका छौँ सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी उद्धव तिमल्सिनालाई। हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँसँगको टेलिफोन सम्पर्क स्थापित हुँदैछ। हाम्रा प्रड्युसर साथीहरू लागिरहनु भएको छ उहाँसँग कुराकानी गर्नको निमित्त। सर्वत्र चासोको विषय रहेको, राजनीतिको सबैभन्दा चासोको विषय रहेको यो विषयमा कुराकानी गर्नको निमित्त उद्धव तिमल्सिना सर हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार यहाँलाई। उहाँसँग सम्पर्क हुने कोसिस भइ नै रह्यो। प्रस्तुत गरेको विषयमा कुराकानी गर्नको निमित्त हामीले प्रयास गरेका थियौँ पहिला प्रमुख जिल्ला अधिकारीज्यूलाई, तर यतिखेर भने हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता बालकृष्ण पन्थी। पन्थी सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
यो किन यति धेरै कन्फ्युजन भएको? उसले उसलाई दोष लगाउने, उसले उसलाई दोष लगाउने, मैले त नगर्नु भनेको थिएँ भन्ने कसैले, मैले गोली नहान्नु भनेको थिएँ भन्ने कसैले, कसैले मैले टाउकोमा नहान्नु भन्ने भनेको थिएँ। यो के हो यथार्थ कुरा सरले जानकारी गराइदिनुहोस् न।
होइन, तपाईँले यो अहिले उठाएको विषयको सबै प्रसङ्गै मैले बुझ्न पाइनँ, कसरी जवाब दिउँ?
ए सरलाई प्रश्नको जानकारी भयो होला भन्ठाने मैले, म क्षमा चाहन्छु। जुन राजविराजमा भएको जुन घटना छ त्यस घटनालाई लिएर आएका प्रतिक्रियाहरू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूको प्रतिक्रिया, त्यसै गरी प्रहरी अधिकारीहरूको प्रतिक्रिया, यी सबै प्रतिक्रियाहरू एकअर्कासँग बाजिएका नमिलेका परिप्रेक्ष्यमा तपाईँको अफिसियल जानकारी चाहिँ के हो त, भएको चाहिँ के रहेछ?
त्यहाँ अहिले हामीले प्राप्त गरेको स्थानीय तहको प्रतिवेदन अनुसार जुन नेकपा एमालेको आमसभा भइरहेको थियो, त्यो आमसभालाई बिथल्ने उद्देश्यले
हजुर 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 हजुर
जुन मधेसी मोर्चाको कार्यकर्ताहरू र अन्य चाहिँ उसको व्यक्तिहरूको समूह त्यता प्रवृत्त भइरहेको थियो।
हजुर हजुर
अनि अब त्यो दुई पक्ष झडप नहोस्, कार्यक्रममाथि आक्रमण नहोस् भनेर त्यहाँ सुरक्षाकर्मीहरूले पर्खालको निर्माण गरेर सुरक्षा दिइरहेका थिए।
हजुर हजुर
र त्यसै क्रममा त्यो विरोधकर्ताहरूले
हजुर
सुरक्षा घेरालाई तोडेर कार्यक्रम स्थलमा प्रवेश गर्ने जुन प्रयास गरेका थिए त्यसलाई रोक्ने काम भइरहेको थियो।
हजुर हजुर
र त्यो रोक्ने क्रममा 2 किलोमिटर टाढादेखि नै उनीहरूलाई रोकेर त्योहरू झडप हुन नदिने रणनीति अनुसार काम गरेको थियो।
हजुर हजुर
तर त्यो विरोधकर्ताहरूले प्रहरीलाई चाहिँ धकेल्दै पेल्दै
हजुर हजुर
कार्यक्रम स्थलको 200-300 मिटर नजिक पुगेको अवस्था भयो।
हजुर
अनि अब त्यहाँबाट सुरक्षा घेरा तोडियो भने उनीहरू सिधै कार्यक्रम स्थलमा आक्रमण गर्न जाने, धावा बोल्न जाने अवस्था सिर्जना भएको हुँदा प्रहरीले बल प्रयोगको न्यूनतम सिद्धान्तलाई अपनाएर जुन प्रयास गर्यो त्यो प्रयासबाट उहाँहरू पछि नहटेको कारणले बाध्य भएर
हजुर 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 हजुर
गोली चलाएको हो।
प्रहरीले गोली चलाएको हो, प्रहरीको गोली लागेरै मृत्यु भएको हो।
हजुर, सुरक्षाकर्मी त्यहाँ संयुक्त रूपमा खटेका थिए।
हजुर
त्यही संयुक्त रूपमा खटेका सुरक्षाकर्मीको
हजुर, सशस्त्रको गोली लागेको कि नेपाल प्रहरीको?
होइन, त्यहाँ त्यो सशस्त्रको र नेपाल पुलिस भनेर अलग अलग होइन, त्यहाँ अब जोइन्ट रूपमा दुईटा गएका थिए, खटिएका थिए।
हजुर हजुर,
अब त्यो फायर चाहिँ सशस्त्रबाट भएको हो
होइन मतलब तर थाहा हुँदैन र कसले गोली हानेको भन्ने थाहा हुँदैन र?
भन्ने हामीलाई रिपोर्ट छ।
हजुर, तपाईँको रिपोर्टले त्यसलाई बताएको छैन, छुट्याइदिएको छैन।
होइन, हामीलाई चाहिँ अहिले चाहिँ यो कुन प्रकृतिको गोली प्रयोग भयो भनेर हामीले त्यहाँ रिपोर्ट लिँदा त्यो चाहिँ सशस्त्रको हो
हजुर हजुर
बाट फायर भएको गोली भन्ने रिपोर्ट आएको छ।
भनेर अनि यो सबै चिज हुन्छ भन्ने थाहा हुँदा हुँदै यो कार्यक्रम कसरी हुन गयो? अथवा एमाले गर्ने कार्यक्रम पनि थाहा थियो, मोर्चाले गर्ने विरोध पनि थाहा थियो र यसको सङ्केत भइरहँदा रहँदै पनि गृह मन्त्रालयको यो तयारी किन यस्तो त?
गृह मन्त्रालयको उच्चतम तयारीका कारणले त्यो चाहिँ कार्यक्रम गर्न नदिने जुन औपचारिक रूपमा घोषणा आएको थियो त्यसलाई चाहिँ रोक्नु काम सरकारको थियो।
हजुर हजुर हजुर
एउटा राजनीतिक पार्टीले शान्तिपूर्ण रूपमा राजनीतिक क्रियाकलाप काम गर्नका निमित्त उसको अधिकार छ, अर्कोले निषेध गर्ने पाइँदैन।
हजुर हो हजुर
अब यहाँ एउटाले कार्यक्रम गर्ने अर्कोले निषेध गर्ने अवस्था आएको छ, जुन तपाईँहरूलाई जानकारी नै छ।
हजुर
त्यो निषेध गर्ने क्रममा जुन त्यहाँ चाहिँ धावा बोल्ने अवस्था सिर्जना भयो, त्यो धावा बोल्न नसक्ने गरी सुरक्षाले सुरक्षा पर्खाल खडा गरेको थियो।
हजुर हजुर ठिक छ। अनि किन टाउकैमा गोली हान्ने पर्ने स्थिति कसरी सृजना भयो र सर? कि कहाँ लाग्छ भन्ने थाहा भएन?
अब त्यो चाहिँ शरीरको कुन भागमा कसरी कुन पोजिसनबाट के कारण लागेको त्यो त अब अनुसन्धानबाट मात्रै प्रमाणित हुन्छ।
हजुर
त्यहाँ एक्सिडेन्ट हो कि अनि नेग्लिजेन्सी हो कि यो कुरा अहिले त्यत्तिकै भन्न मिल्दैन, अनुसन्धान नगरिकन, जाँचबुझ नगरिकन।
हजुर, तर कस्तो अचम्म सर, कस्तो अचम्म, प्रधानमन्त्रीले गृहमन्त्रीलाई मैले नभन्नु भन्दा भन्दै, मैले गोली नहान्नु भनेको ठाउँमा गोली नचलाउनु भन्दा भन्दै गृहमन्त्रीले मानेन भन्ने कस्तो चेन अफ कमान्ड? प्रधानमन्त्रीको आदेश गृहमन्त्रीले नमान्ने, अनि गृहमन्त्रीले फेरि आफ्नो मातहतकाहरूलाई भनौँ न प्रमुख जिल्ला अधिकारी भनौँ अथवा उहाँहरूलाई मैले नहान्नु भनेको होइन, कम्मर मुनि मात्र हान्नु भनेको होइन, किन हानेको भनेर भन्नुपर्ने, अनि त्यसपछि स्थानीय प्रशासनको ऐनमा बसेर नै गोली चलाउनु परेको कुरा सशस्त्रको आइजिपीले भन्ने कस्तो तालमेल नमिलेको है?
होइन, यो अब यो मैले चाहिँ तपाईँलाई यो कुराको मात्रै जानकारी गराउन सक्छु कि त्यहाँ बल प्रयोग गर्ने अवस्थामा कमान्डरले आदेश दिने हो है, यो रीति यो प्रक्रियाबाट सुरक्षा कायम गर्नु भनेर है।
हजुर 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 हजुर
कसैको आदेश मान्ने नमान्ने भन्ने यहाँ प्रश्नै छैन है।
हजुर, ठिक छ, ठिक छ,
यो त ऐन कानुनद्वारा कसले जो अधिकार प्रयोग गर्ने, त्यहाँको सिचुएसनको रिट कसले गर्ने भन्ने कुराको चाहिँ स्पष्ट छ।
हजुर ठिक छ,
अब तपाईँ सप्तरीको एउटा ठाउँमा कुनै घटना चाहिँ अब मिनट मिनटमा डेभलप भइरहेछ, त्यसलाई ट्याकल गर्ने काम भनेको काठमाडौँको मान्छेले चाहिँ होइन नि।
हजुर हजुर हजुर
त्यो त काठमाडौँको मान्छेले त क्षति कम होस् अनि धनजनको नोक्सानी नहोस्, सुरक्षा कायम होस् भनेर बारम्बार, तर त्यहाँको परिस्थिति अनुसार जो ट्याकल गर्ने ठाउँमा पुगेको छ उसले परिस्थितिलाई कसरी आकलन गर्यो अनि उसले चाहिँ दिएको आदेशलाई कसरी बुझ्यो भन्ने कुराको प्रश्न हो।
हजुर ठिक छ, ठिक छ सर, हजुर ठिक छ, यो कुरा हजुर
यहाँ तालमेल नमिलेको भन्ने प्रश्न होइन मित्र।
होइन त्यसो भन्दा होइन
तालमेलमा कुनै कमी कमजोरी छैन।
सर, तपाईँले आफ्नो पोजिसनबाट आफ्नो ठाउँबाट भन्नु पर्दाखेरि यही भन्नुपर्छ होला, अर्कै कुरा हो, तर जनतालाई, हामीलाई, मिडियालाई, सञ्चारकर्मीलाई, सर्वसाधारणलाई आफ्नै तरिकाले बुझ्ने अधिकार छ। त्यसकारणले हाम्रो बुझाइलाई पनि त्यति कम आकलन नगरिदिनु होला सर।
होइन, मैले यहाँको बुझाइलाई मैले अर्को अर्थ हो भनेर भनेकै छैन नि।
होइन, जुन तरिकाले सरले तपाईँ त्यो भन्न खोजेको होइन मित्र भनेर सरले जुन भन्नुभयो त्यो भनाइमा अलिकति व्यङ्ग्य मिसिएको थियो सर, त्यसमा मैले आपत्ति जनाएँ।
होइन, यसमा आपत्ति जनाउने अवस्था होइन। तपाईँलाई म यहाँ यो विषयमा पक्ष र विपक्षको कुरै होइन,
मानिस मरेका छन् सर, मानिस मरेका छन्। यी कुरालाई सामान्य रूपमा नलियोस्, हल्का रूपमा नलियोस्, गृह मन्त्रालयले ध्यान दियोस्, मानिसको टाउकोमा ताकेर गोली नचलोस्, अशान्त नहोस् जनजीवन र गृह मन्त्रालयले यसलाई अत्यन्त गम्भीरताका साथ लियोस् र आउने स्टेटमेन्टहरू सबैले चेन अफ कमान्डका अनुसार स्टेटमेन्टहरू दिउन्, जनतालाई हास्यास्पद पनि नहोस् भन्नका लागि हो सर यो सबै कुराहरू हामीले गरेको।
होइन। तपाईँहरूको हो यो सन्दर्भमा तपाईँहरूको भूमिका त्यो हुन्छ, अपेक्षित नै हुन्छ।
हजुर हजुर, ठिक छ सर, होइन ठिक छ, हामी यस विषयमा थप फलोअप पनि गर्नेछौँ सर। आजको लागि म सरलाई धन्यवाद दिँदै समयका कारणले म बिदा माग्न चाहन्छु। हामी फेरि पनि यस समयमा यस विषयमा कुराकानी गर्न परेमा अवश्य पनि कुराकानी गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।